मुलुकको अर्थतन्त्रसँग प्रत्यक्ष सरोकार राख्ने राज्यका तिनै निकायको नेतृत्व यतिखेर अर्थशास्त्रका विद्वानहरूको हातमा छ। अर्थ मन्त्रालयको नेतृत्व स्वर्णिम वाग्ले लिनुभएको छ, जसले हार्वर्ड विश्वविद्यालयबाट स्नातकोत्तर र अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। योजना आयोगको उपाध्यक्ष भइसक्नुभएका उहाँसँग राष्ट्रिय विकास कार्यक्रम युएनडिपीको एसिया प्रशान्त क्षेत्रको प्रमुख आर्थिक सल्लाहकारको रूपमा काम गरेको समेत अनुभव छ। त्यस्तै देशको विकास योजना तथा नीति तर्जुमाको सल्लाह दिने र आर्थिक विकासको निमित्त स्रोत साधनको व्यवस्था गर्ने निकाय योजना आयोगको नेतृत्वमा गुणाकर भट्ट पुग्नु भएको छ। अमेरिकाको ओएन विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएका उहाँले व्यवस्थापन र अर्थशास्त्रमा दुवैमा स्नातकोत्तर गर्नुभएको छ। यसैगरी देशको मौद्रिक नीति तर्जुमा गर्ने राष्ट्र बैंकको गभर्नरमा विश्व पौडेल रहनुभएको छ। अमेरिकाको युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट विद्यावारिधि गर्नुभएका पौडेलको अर्थशास्त्रका अलावा कृषि स्रोत, स्रोत र व्यवस्थापन र श्रम अर्थतन्त्र र आर्थिक इतिहासमा समेत ज्ञान छ। उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत भइसक्नु भएको छ। तीनवटै निकायमा विज्ञको नेतृत्व भएपछि अर्थतन्त्रको अहिलेको चुनौती चिर्न सकिनेमा निजी क्षेत्र आशावादी छ। तर यसका लागि सबैभन्दा पहिला आर्थिक समृद्धिको रोडम्याप तयार गर्नुपर्ने उनीहरूको सुझाव छ।
आर्थिक समृद्धिको पहिला त रोडम्याप बनाउनु पर्यो क्या। आर्थिक समृद्धिको रोडम्याप कोर्नको लागि निजी क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर निजी क्षेत्रसँग सहकार्य गरेर नेपाललाई एउटा प्रतिस्पर्धी मुलुकको रूपमा विकास गर्न र अहिले जति पनि यो अवरोधहरू छ नि, विगतमा 6 वर्षमा धेरै अवरोधहरू छन्, धेरै करका दरहरू पनि बढाइएका छन्, त्यसलाई चिर्ने आँट उहाँले गर्नु पर्यो। जति छिटो त्यो आँट गर्नुहुन्छ नेपाल समृद्धिको बाटोमा पर्छ। यदि अब पनि यसरी तीन तीनटा निकायको नेतृत्व यसरी अर्थविदहरूले गर्दा पनि अब पनि यदि हुन सकेन भने फेरि कहिले पनि हुन असम्भव हुन्छ।
सरकारले लगानीका लागि अवरोधको रूपमा रहेको करको समस्या चिर्नुपर्ने निजी क्षेत्रको सुझाव छ। आगामी नोभेम्बरमा मुलुक अल्पविकसित मुलुकबाट विकासोन्मुखमा स्तरोन्नति हुँदैछ, जसले गर्दा विभिन्न देशमा शून्य भन्सारमा पाउँदै आएको सुविधा गुम्दा यहाँका सानादेखि घरेलु उद्योगको वस्तु निर्यात महँगो हुने देखिएको छ, जसका लागि सरकारले अन्तर्राष्ट्रिय मुलुकसँग नयाँ समझदारी गर्दै यहाँका उद्योगलाई विशेष छुट दिनुपर्ने देखिन्छ। विगतमा राजनीतिक अस्थिरताका कारण बिग्रेको लगानीको वातावरण सुधार्नु पर्ने त छँदैछ। अब विद्वानहरू नेतृत्वमा पुग्दा दलभन्दा पनि मुलुकको आवश्यकता प्राथमिकतामा रहने विज्ञको अपेक्षा छ।
कतिपय अवस्थामा चाहिँ कोअर्डिनेसन विभिन्न दलको बाट चाहिँ प्रतिनिधित्व हुँदाखेरिमा चाहिँ यो कोअर्डिनेसनको पनि समस्या देखिएको थियो। त्यसैले अहिले त्यो किसिमको अवस्था छ भन्ने मलाई लाग्दैन। यो जहाँ चाहिँ प्रोफेसनल मान्छेहरू बस्नु भएको छ, प्रोफेसनल मान्छे बसेको ठाउँमा चाहिँ त्यो सोचाइ पनि अर्कै हुन्छ, काम गर्ने तरिका पनि अर्कै हुन्छ। उनीहरूले चाहिँ त्यो प्रोफेसनल मान्छेले चाहिँ दलको काम हेर्ने भन्दा, दलको कुरा हेर्ने भन्दा पनि मुलुकलाई कसरी अगाडि बढाउने भन्ने कुरामा उहाँहरूको चिन्तन हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरिमा पनि यो संयोग पनि हो र अहिलेको चाहिँ खास गरी जनताले दिएको म्यान्डेट अनुसार चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउनको लागि भएको एउटा चाहिँ राम्रो अवसर पनि हो।
अर्थशास्त्रका ज्ञाताहरू नै अर्थनीति बनाउने निकायको नेतृत्व तहमा पुगेका छन्। नीति बनाउनका लागि विज्ञता नपुग्ने प्रश्न हटेको छ। तर यस्ता विज्ञले बनाएको नीतिलाई सरकार र पार्टी नेतृत्वले कसरी लिन्छन् र मन्त्री परिषददेखि सदनसम्म त्यसले सार्थकता पाउँछ कि पाउँदैन भन्ने प्रश्न भने यथावत नै छ।
गजबको सर्टिफिकेट भएर, गजबको युनिभर्सिटी पढेर, गजबको अनुभव लिएर नीति बनाउने जुन सम्भावना रह्यो, त्यो नीतिलाई ओनरसिप लिने गरी त्योभन्दा माथि पनि त नेतृत्व छ नि त। फेरि एउटा प्रधानमन्त्रीवाला नेतृत्व छ भने अर्को पार्टीवाला नेतृत्व छ। राजनीतिले यसलाई गाइड गर्छ कि गर्दैन, उहाँहरूले गरेको कामलाई उहाँहरू एकै ठाउँमा बसिरहँदाखेरि चाहिँ एकै ठाउँमा बसेर नीति निर्माण बनाउन सक्ने वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुरा बनाउँछ भन्ने देखियो, राजनीति नियुक्त गरियो। अब यिनीहरूले निकालेको प्रोडक्ट, उहाँहरूले ल्याएको नीतिको गठजोडलाई चाहिँ एउटा राजनीतिक रूपमा यसलाई चाहिँ ओनरसिप चाहियो, एउटा कार्यनीतिको ओनरसिप चाहियो।
मुलुकमा अहिलेको मूल समस्या लगानी विस्तार हुन नसक्नु र आम सर्वसाधारणको आय आम्दानी नबढ्नुका साथै रोजगारी अभाव हो। यस्तो बेलामा अर्थशास्त्रमा विद्वता हासिल गरेकाहरू नेतृत्वमा पुग्दा निजी क्षेत्रमा मात्रै होइन, सर्वसाधारणमा पनि आशा जागेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्त र सुदिल पोखरेल, काठमाडौँ।